हाम्रो मन्त्रालयको व्यक्तिगत रूपमा मेरो यो घटनामा कुनै सरोकार सम्बन्ध केही पनि छैन। पिएसओले त्यहाँ चाहिँ गोली चलाउने त के, पिएसओले कसैसँग केही कुराकानी पनि गरेका छैन। मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो। आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो। हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण छैन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो। यो धेरै त मलाई जानकारी पनि छैन, त्यस विषयमा हाम्रो सम्बन्ध पनि छैन। अब आज बालकुमारी क्षेत्रमा जुन घटना भयो र हाम्रो गाडीमा समेत आगजनी गरियो, यो घटनाप्रति म दुःख व्यक्त गर्दछु सबभन्दा पहिले। अर्को कुरा अब मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो। यसप्रति पनि म दुःख व्यक्त गर्दछु। खास गरी यो आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। हाम्रो मन्त्रालयसँग यसको कुनै सानो सम्बन्ध नै छैन। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो, गाडी रोकेर चाहिँ त्यहाँ गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो। वास्तवमा चाहिँ बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नो मन्त्रालय आफ्नो कार्यालयमा गाडी गइरहेको छ, जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला। अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण छैन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो।
यो घटना चाहिँ कस्तो भयो, गोली पनि चल्यो भन्ने कुरा
वास्तवमा चाहिँ अब यो गोली चल्ने कुरा, मान्छेलाई गोली लाग्ने कुरा, प्रहरी र प्रदर्शनकारीको बिचमा भिडन्त हुने कुरा, यो धेरै त मलाई जानकारी पनि छैन। त्यस विषयमा हाम्रो सम्बन्ध पनि छैन, किनकि गाडी चाहिँ आफ्नो बाटोमा चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा घेरामा पर्यो, आगजनी गरियो। यो चाहिँ हुन नहुने कुरा हो, होइन, यो खेदजनक कुरा हो। अब अरू घटनाका सन्दर्भमा धेरै जानकारी पनि छैन। हाम्रो मन्त्रालयको व्यक्तिगत रूपमा मेरो यो घटनामा कुनै सरोकार सम्बन्ध केही पनि छैन।
तर कस्तो चाहिँ हावामा उडेको कुरा के भने प्रकाश ज्वालाले पिएसओले गोली चलायो भनेर हावामा।
होइन, त्यो त पूर्ण रूपमा झुट, किनकि अब पिएसओले त्यहाँ चाहिँ गोली चलाउने त के, पिएसओले कसैसँग केही कुराकानी पनि गरेका छैन, कुनै त्यसमा चाहिँ सरोकार पनि राखेको छैन।
तपाईँले गाडीबाट ओह्रालेपछि तपाईँ
त्यो पनि होइन। त्यो चाहिँ गाडी चाहिँ मन्त्रालयतिर जाँदै थियो, अनि मन्त्रालयतिर जाने क्रममा चाहिँ त्यो रोकियो। रोकिसकेपछि त्यसलाई चाहिँ यो टायर खुस्काउने, हावा खुस्काउने काम भयो र आगजनी गरियो। म चाहिँ यहाँ बैठकमा अहिलेसम्म पनि बैठकबाट निस्कँदैछु। धन्यवाद।
आउँदो माघ 14 र 15 गते सम्पन्न हुन लागिरहेको हाम्रो केन्द्रीय परिषदको बैठकमा मस्यौदा विधानको रूपमा प्रस्तुत गर्नेछौँ। त्यो साथसाथै हामी हाम्रा राजनीतिक प्रतिवेदनहरू पनि प्रस्तुत गर्नेछौँ। त्यहाँ छलफल गरेर हामी अगाडि बढ्नेछौँ र राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीतिर लाग्नेछौँ। यसै सन्दर्भमा देशमा समसामयिक जस्ता राजनीतिक, आर्थिक, सामाजिक घटनाहरू घटिरहेका छन्। यी घटनाहरूको सन्दर्भमा पार्टीले आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्दै केही प्रस्तावहरू बैठकबाट पारित गरेको छ। अहिले समयको अभावले र अलिकता यो कम्प्युटरमा भएको केही सामान्य गडबडीले तपाईँहरूलाई मैले यसको प्रिन्ट दिन सकिनँ। यसको मूलभूत सारांश यहाँहरूलाई पढेर सुनाउँछु र केही समयमा प्रचार विभागले यहाँहरूलाई यो प्रतिवेदन एकैछिनमा दिनेछ। 1. नेकपा एकीकृत समाजवादीको यो बैठक सम्माननीय प्रधानमन्त्रीले देशवासीको नाममा गरेको सम्बोधनप्रति गम्भीर समीक्षा गर्दै एक वर्षभित्र सरकारले केही राम्रा कामहरू गर्ने प्रयास गरिएको देखिए तापनि जनताको दैनिक जीवनका समस्यालाई स्पर्श गर्ने, सुशासनको प्रत्याभूति दिने यी दिशामा अझ धेरै कामहरू हुन बाँकी रहेको देखिएकोले हाम्रो पार्टी परिणाममुखी कार्य गर्नका लागि अग्रसर हुन सरकारलाई आह्वान गर्दछ र प्रधानमन्त्रीले अब उपरान्त नयाँ गतिका साथ लोकतन्त्रको सुदृढीकरण गर्दै जनमुखी दिशामा सरकार सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएकोमा स्वागत गर्दछ। नेपालको तीन खम्बे अर्थनीतिको एक महत्त्वपूर्ण खम्बाको रूपमा रहेको सहकारी क्षेत्र आज दिनानुदिन सङ्कटग्रस्त बन्दै गएकोमा हाम्रो पार्टी गम्भीर चिन्ता व्यक्त गर्दछ। कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग र बचतको अपचलन गरी जनताको ठूलो धनराशिमा आर्थिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू सार्वजनिक भइरहेको छ। हाम्रो पार्टी सहकारी क्षेत्रमा आर्थिक अनुशासन कायम गर्न र जनताको सम्पत्ति डुब्न नदिन नेपाल सरकारले सशक्त अनुगमन र नियमन गर्न तथा आवश्यक कानुनहरूको निर्माण गरी सही दिशा दिन जोरदार माग गर्दछ र दोषीहरूलाई कारवाही गर्न माग गर्दछ। यसै सन्दर्भमा हालसालै पोखरा, चितवन तथा देशका विभिन्न भागमा सञ्चालित सहकारीहरूले बचतकर्ताहरूको अरबौंको रकम दुरुपयोग गरेको प्रति यो बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यी र यस्तै प्रकारका सहकारी क्षेत्रमा गरिएका गैर कानुनी कार्य गर्ने संस्था तथा व्यक्तिहरूलाई निष्पक्ष छानबिन गरी यथाशीघ्र शीघ्रातिशीघ्र कानुनी कारवाही गर्न सरकारसँग माग गर्दछ। विप्रेषण तथा पर्यटनको क्षेत्रमा आएको वृद्धिसँगै मुलुकको अर्थतन्त्रका सूचकहरूमा थोरै सुधारको सङ्केत देखिएको भए तापनि व्यापारमा आएको गिरावट, कर्जा न्यून हुन गई तरलतामा भएको वृद्धि, पुँजी बजारमा देखिएको अस्थिरता र मुद्रास्फीतिले उपभोक्ता र लगानीकर्ताहरू विश्वसनीय हुन नसकेको अवस्थालाई ध्यान दिई सरकारको वित्त नीतिमा अझै सुधारको आवश्यकता रहेको देखिएको हुँदा यो बैठक उपभोक्ता र लगानीकर्ताहरूलाई उत्साही बनाउने तथा उत्पादन वृद्धि गर्ने गरी सरकारी वित्त नीति बनाई अर्थतन्त्र चलायमान बनाउने दिशामा जान सरकारलाई आह्वान गर्दछ। 4. कृषकहरूले सरकारबाट पाउनुपर्ने दुधको भुक्तानी पाउन नसकेकोले कृषक तथा व्यवसायीहरूलाई निराश बनाएको देखिन्छ, जसले आन्तरिक जीवन अर्थतन्त्रमा शिथिलता ल्याएको छ। सो रकम तत्काल भुक्तानी दिने व्यवस्था गर्न यो बैठक जोरदार माग गर्दछ। नेपाल सरकार साथै नेपालको कृषि क्षेत्रको सुधार गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न, देशको आर्थिक वृद्धि गरी रोजगारी सिर्जना गर्न तथा व्यावसायिक कृषि अर्थतन्त्रको पूर्वाधार तयार गर्नका लागि नेपाल सरकारले जनताले उत्पादन गरेका उपजहरूको न्यूनतम समर्थन मूल्य तोकेकोमा सो मूल्यमा खरिद गरी, भण्डारण गरी, प्रशोधन गरी ब्रान्डिङ तथा बजारीकरण गर्ने व्यवस्था मिलाउन जोरदार माग गर्दछ। वर्तमान अवस्थामा बैंकिङ कर्जाको अनुपात हेर्दा कृषि कर्जाको अंश अत्यन्त न्यून देखिन्छ। कृषि क्षेत्रमा दिने कर्जालाई व्यापक र सहज बनाउँदै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन वृद्धि तथा बजारीकरणलाई उच्च प्राथमिकता दिन यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 5. त्यसैगरी कुल गार्हस्थ उत्पादनको झन्डै 1/4 योगदान गर्ने विप्रेषणको उत्पादन तथा व्यावसायिक क्षेत्रमा लगानी गर्न वैदेशिक रोजगारबाट फर्किएकाहरूको दक्षता र क्षमताको समुचित प्रयोग गर्ने गरी उपयुक्त कार्यक्रम ल्याउन यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 6. हाम्रो पार्टीले जनसरोकारका महत्त्वपूर्ण एजेन्डाहरूसहित 2080 को असोज 14 देखि 28 गतेसम्मको नेपालको तराई भागका 23 जिल्लाहरूमा सञ्चालन गरेको समाजवादी जागरण अभियानमा सो क्षेत्रका जनताले व्यापक सहभागिता जनाएको, 10,000 भन्दा बढी सङ्ख्यामा हाम्रो पार्टी प्रवेश गरेको र पार्टीको हौसला अभिवृद्धि गरेको प्रति हार्दिक आभार प्रकट गर्दछ। यसैगरी अभियानको समाचार प्रकाशन गर्ने सञ्चारकर्मीहरू तथा सञ्चारगृह, सुरक्षा तथा अन्य व्यवस्थापनमा सहयोग गर्ने सरकारी निकाय, अभियानलाई सफल बनाउन अहोरात्र खट्ने पार्टी र जनसङ्गठनका विभिन्न तहका कमिटीहरू, यसमा सहभागी नेता तथा कार्यकर्ताहरू, अभियानको समयमा आफ्ना व्यावसायिक तथा जनजीवनका अनेकौं समस्या समेत दर्शाउँदै सहयोग र सहकार्यको हात बढाउन आउनुहुने व्यापारिक तथा सामाजिक सङ्घ संस्था तथा व्यक्ति व्यक्तित्वहरूप्रति हाम्रो पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 8. 2080 को कार्तिक महिनामा जाजरकोट, सल्यान र रुकुम पश्चिम लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागमा शक्तिशाली भूकम्प गई धनजनको ठूलो क्षति हुन गएको प्रति यो बैठक गम्भीर दुःख व्यक्त गर्दछ। यस प्राकृतिक विपत्तिमा परी जीवन गुमाउनेहरूप्रति हाम्रो पार्टी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। सरकारले तदारुकताका साथ उद्धार तथा राहतका लागि प्रयास गरेको भए तापनि ती कार्यहरू अपर्याप्त रहेको र पीडित जनताको जीवन कष्टकर बनिरहेको, बाल, वृद्ध, सुत्केरी, दीर्घ रोगीहरूको स्वास्थ्य अवस्था झन् जटिल बन्दै गएको, दिनानुदिन सुरक्षित आवास व्यवस्थापन गर्न जटिल बन्दै गएको, दिनानुदिन बढिरहेको चिसोले सम्पूर्ण जनजीवन नै कष्टपूर्ण बनेको परिस्थितिमा नेपाल सरकारको तर्फबाट न्यानो तथा सुरक्षित आवास व्यवस्थापन गर्न तदारुकताको अभाव देखिएको प्रति यो बैठक चिन्ता व्यक्त गर्दछ र तत्काल विशेष कार्यक्रम ल्याई पीडितहरूको आवास, स्वास्थ्य तथा भौतिक आवश्यकताहरूको यथाशीघ्र परिपूर्ति गर्न नेपाल सरकारसँग यो बैठक माग गर्दछ। यसैगरी यो बैठक हाम्रो पार्टी पङ्क्ति युवा सङ्घ नेपाल, अनेरासबियु, अखिल नेपाल महिला सङ्घ, रिटर्नी नेपाल लगायतका जनसङ्गठनले भूकम्प पीडितहरूको घर घरमै गई उद्धार तथा राहत कार्यमा स्वयंसेवी भई जनताको मानवीय सेवा गरेकोमा धन्यवाद ज्ञापन गर्दछ। यसैगरी मानवीय सहयोगको लागि भूमिका निर्वाह गर्ने सबै सङ्घ संस्था, राजनीतिक दल, मित्र राष्ट्रहरू, तदारुकताका साथ काम गर्ने नेपाली सुरक्षा निकाय, स्वास्थ्यकर्मीहरू र नेपाल सरकारका विभिन्न निकायप्रति धन्यवाद ज्ञापन गर्दछ। 9. हाम्रो पार्टीले विभिन्न समयमा देशको आर्थिक तथा राष्ट्रिय महत्त्वका विविध विषयहरूमा समस्या देखा परेका समस्या समाधान गर्नको लागि पार्टीको दृष्टिकोणसहितका मागपत्रहरू प्रधानमन्त्री समक्ष प्रस्तुत गरेकोमा ती मागहरूको सम्बोधन गरी देशको आर्थिक अवस्थालाई सहजतातिर लैजान कुनै प्रयास नगरेको प्रति यो बैठकको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। यो बैठक देशका समस्याहरू समाधान गर्नको लागि पार्टीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गरेका मागहरूको कार्यान्वयन गर्ने दिशामा गम्भीर बन्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। 10. चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा मिति 2080 को कार्तिक महिनामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा 15 सदस्यीय प्रतिनिधिमण्डल चीन भ्रमण गई दुई कम्युनिस्ट पार्टी बीचको सम्बन्धलाई थप सुदृढ बनाएको र भ्रमणको क्रममा भएका बहुआयामिक छलफलले दुई कम्युनिस्ट पार्टीको आपसी सम्बन्धलाई नयाँ उचाइमा लगेको यो बैठक विश्वास गर्दछ। हाम्रो पार्टीलाई महत्त्वका साथ निमन्त्रणा गरेकोमा चिनिया कम्युनिस्ट पार्टीलाई यो बैठक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 11. नेपाल र भारतको बीचमा लामो समयदेखि विभिन्न सरकारहरूले जलस्रोत तथा ऊर्जा विकासका लागि अनेकौं सम्झौता तथा समझदारीहरू गरेका छन्। हालसालै मात्र नेपालका प्रधानमन्त्रीले भारत भ्रमणको समयमा भारतले नेपालको दशौं हजार मेगावाट विद्युत खरिद गर्ने गरी समझदारी गर्ने कुरा सार्वजनिक भएको छ। नेपालको प्राकृतिक स्रोतको उपयोग गर्ने विषयमा भएका आजसम्मको सम्झौता तथा समझदारीहरू के कति छन् र कस्ता कस्ता शर्तहरूमा गरिएका छन्, सोको एकमुष्ट रूपमा नेपाली जनतालाई सुसूचित गर्ने गरी सत्य तथ्यको विवरण नेपाली जनता समक्ष जारी गर्न यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 12. मुलुकको लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरूमा भएको अतिक्रमणको विरोध गर्दै अतिक्रमित भूमि फिर्ता गर्न नेपाली जनताले दबाव बढाइरहेकोमा हाम्रो पार्टी यसमा ऐक्यबद्धता प्रकट गर्दछ र सो क्षेत्र फिर्ता गराउन नेपाल सरकारले प्रभावकारी कदमहरू चाल्न जोरदार माग गर्दछ। यसैगरी नेपालको अन्तर्राष्ट्रिय सीमाका धेरै ठाउँहरूमा विवाद रहेको, 10 गज्जा तथा नेपाली भूमि समेत मिचिएको, सीमा स्तम्भहरू चलाइएको र एक सार्वभौम देशको भौगोलिक सीमा समेत यकिन गर्न नसकिएको अवस्थाप्रति यो बैठक गम्भीर चिन्ता व्यक्त गर्दै नेपाल सरकारलाई नेपालको भूमि र सीमा रक्षा तथा व्यवस्थापन गर्न दृढतापूर्वक कदम चाल्न आह्वान गर्दछ। 13. इजरायलमा अध्ययन गर्न गएका नेपालका विपिन जोशी आज हमासको कब्जामा रहेको समाचार सार्वजनिक भइरहेको छ। यो बैठक उहाँलाई सकुशल मुक्त गर्न प्यालेस्टाइनी अधिकारीहरू समक्ष अपिल गर्दछ र निजलाई सकुशल नेपाल फिर्ता ल्याउनको लागि पहल गर्न नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध गर्दछ। 14. इजरायलले प्यालेस्टाइनी भूमि गाजा क्षेत्रमा गरेको नृशंस आक्रमणप्रति यो बैठक निन्दा गर्दछ। उक्त आक्रमणबाट 20,000 प्यालेस्टाइनीहरू मृत्यु भएको छ। पचासौं हजार जनताहरू घाइते भएका छन्। लाखौं लाख जनताहरू घरबार विहीन भएका छन्। दशौं हजार नागरिकहरू बेपत्ता भएका छन् र हालसम्म 8,000 भन्दा बढी बालबालिकाहरूको मृत्यु भइसकेको छ। उक्त क्षेत्रमा औषधोपचार, खाद्य सामग्री, पिउने पानी लगायतको अत्यावश्यक सामग्रीहरूको आपूर्तिमा गम्भीर समस्याहरू उत्पन्न भई मानवीय सङ्कट उत्पन्न भएको छ। यो बैठक प्यालेस्टाइनी जनताको भूमि र सार्वभौमिकताको रक्षाको लागि संयुक्त राष्ट्रसङ्घद्वारा पारित प्रस्तावहरूप्रति समर्थन जनाउँदै उक्त क्षेत्रमा यथाशीघ्र युद्ध विराम गर्न आह्वान गर्दछ। त्यहाँ भइरहेको मानवीय सङ्कट समाधान गर्न र मध्यपूर्वमा दिगो शान्ति स्थापना गर्नका लागि आवश्यक पहल गर्न संयुक्त राष्ट्र सङ्घसँग अनुरोध गर्दछ। 15। सङ्घीयताको कार्यान्वयन गर्न प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्ने विषयमा समस्या देखा परी प्रदेशका मुख्यमन्त्रीले सङ्घीय सरकार समक्ष राखेका मागहरूलाई संविधानको भावना अनुसार आपसी संवादको माध्यमबाट समाधान गर्न यो बैठक माग गर्दछ। यसैगरी केन्द्र, प्रदेश र स्थानीय तहका साझा अधिकारका विषयहरू संविधानमा उल्लेख गरिएका छन्, तिनलाई कार्यान्वयन गरिएको छैन। तिनको कार्यान्वयन गर्ने गरी ऐनहरू बनाउन नेपाल सरकारसँग माग गर्दछ। 16। अन्तर्राष्ट्रिय बजारमा दुधको मूल्यमा आएको गिरावटले नेपाली दुग्ध पदार्थ उत्पादन गर्ने किसानहरू आज निकै ठूलो व्यावसायिक सङ्कटको सामना गरिरहेका छन्। यसप्रति यो बैठक चिन्ता व्यक्त गर्दछ। खुला सिमानाको लाभ उठाई उद्योगीहरूले भारतीय बजारबाट सस्तो मूल्यमा दुध खरिद गर्ने र नेपाली उत्पादन खेर जाने अवस्था सिर्जना भएको छ। यो समस्याको समाधान गर्न र देशमा देखा परेको आर्थिक मन्दीले उपभोगमा आएको कमीलाई मध्यनजर गर्दै मूल्य समायोजन गरी उपभोगमा आकर्षण बढाउने नीति लिन र नेपालको सीमा कडाइका साथ नियमन गरी अनियमित रूपमा दुध उत्पादन गर्ने कुरामा नियन्त्रण गर्न नेपाल सरकार समक्ष माग गर्दछ। अहिले देशमा छुवाछुतका अनेकौं घटनाहरू, भेदभावका अनेकौं घटनाहरू घटिरहेका छन्। यस्तै घटना कर्णाली प्रदेशको मुगु जिल्लाको सोरु गाउँमा अनमी तुलसा विश्वकर्मामाथि भइरहेको भन्ने सार्वजनिक भइसकेको छ। उहाँमाथि विभिन्न प्रकारले सामाजिक हिंसा भएको समाचार बाहिर आइरहेको छ। यसैगरी मोरङ जिल्लाको पत्थरी शनिश्चरे नगरपालिका 10 मा रहेको जिरीखिम्तीको दलित बस्तीलाई छुवाछुतको कारण सामाजिक बहिष्कार गर्ने गरेको कुरा सार्वजनिक भएको छ। धनुषाको सबैलाकी सुनैना कुमारी महरालाई सामूहिक बलात्कार गरिएको घटना बाहिर आएको छ। यसैगरी वृन्दावन नगरपालिकाका राजेश पासवानमाथि जातीय छुवाछुतको कारणले कुटपिट गरिएको छ। केही महिना अगाडि सिराहा जिल्लाको भगवानपुर गाउँपालिकाका अध्यक्षले आफ्नी आमाको शुद्धि भोजमा दलित र गैर दलितका अलग अलग साइनबोर्ड लगाएर सार्वजनिक रूपमा दलित समुदायमाथि भेदभाव गरेका थिए। यी र यस्तै प्रकारका असभ्य र अमानवीय तथा गैर कानुनी कार्यले नेपाली समाजलाई लज्जित बनाएको र भेदभाव गरिएको प्रति निन्दा व्यक्त गर्दै यस कार्यलाई रोक्नका लागि प्रभावकारी कदम चाल्न र दोषीलाई कारवाही गर्न यो बैठक माग गर्दछ। 18। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आज विभिन्न कोणबाट हमला भइरहेको अवस्थाप्रति सचेत रहँदै यो बैठक सबै खाले पुनरुत्थानवादी विचार र क्रियाकलापको राजनीतिक तथा वैचारिक रूपमा प्रतिवाद गर्नु आवश्यक रहेको निष्कर्ष निकाल्दै यसका लागि सबै अग्रगमनकारी राजनीतिक शक्तिहरूबीच घनीभूत संवाद र सहकार्यको आवश्यकता रहेको ठहर गर्दछ। 19। देशमा निर्बाध रूपमा बढिरहेको मूल्यवृद्धि र महँगीले जनताको दैनिक जीवन धेरै नै कष्टकर बनेको, नियन्त्रणका लागि सरकार प्रभावकारी नदेखिएको तर्फ बैठकको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। यो बैठक नेपाल सरकारलाई तत्काल महँगी, कालाबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न विशेष कार्ययोजनाका साथ प्रस्तुत हुन माग गर्दछ। यसैगरी बैठकले अरू पनि प्रस्ताव पारित गरेको छ। मैले कम्प्युटरमा तपाईँहरूलाई यसले देखाउन पाइनँ, त्यहाँ करेक्सन गरेर आएका सुझावहरूलाई नोट गरेर खास गरी यो टेरामक्स प्रवृत्तिमा भएको भ्रष्टाचार, एनसेलमा भएको भ्रष्टाचार आदि खोज्नका लागि संसदले पनि निर्देशनहरू दिइसकेको छ। यस विषयमा सम्बन्धित निकायले प्रभावकारी छानबिन गर्नका निम्ति हाम्रो बैठकले माग गरेको छ। हाम्रा केन्द्रीय सदस्य भीम बस्नेत यहाँ बैठककै क्रममा यहाँ आएर आफ्नो निवास फर्काउँदै गर्दा दुर्घटना परी घाइते हुनुभएको छ, अन्नपूर्ण न्युरो अस्पतालमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गरेको छ। यसै गरी यी थुप्रै विविध कुराहरू छन्, हामी तपाईँहरूलाई लेखी पठाउनेछौँ। धन्यवाद।